हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
साम्पाङले अलिअलि गर्दैमा हर्कवाद भनेर अब त्यस्तो पनि हुन्छ र राजनीतिक वाद उहाँ व्यक्तिको नाउँमा अब मार्क्सिजम भनेपछि मार्क्सको एउटा त्यत्रो सिद्धान्त भएको हुनाले उहाँको मार्क्सिजम भयो।
मार्क्सिज्म त विश्वव्यापी अब एउटा भनौँ न तर्कशास्त्र बन्यो, फिलोसफी बन्यो।
अब उहाँ चाहिँ मार्क्स जस्तै म अब राजनीतिक नेता म हर्कवाद, मार्क्सबाट मार्क्सिजम, हर्कबाट हर्किजम। अब त्यस्तो चाहिँ भर्खर त पार्टी खोलेर अगाडि आएको छ, एकैचोटि त्यत्रो सिद्धान्त होला।
तपाईहरुले यो डाक्टरको कुरा त सुनिहाल्नुभयो, यस्तालाई के डाक्टर भन्नु, डाक्टर भन्नु यस्ताहरूलाई हैन। यस्तो कुहिएको बुद्धि भएकाहरूलाई के को पढे लेखेको भन्नु, अनपढ गवार भन्दा पनि हुन्छ क्या। अब यस्तालाई चाहिँ फेरि राजनीतिक विश्लेषक रे हैन, डाक्टर साहब रे, बुद्धि हेऱ्यो भने दुई पैसाको छैन हैन। सबैभन्दा ठुलो समस्या हामी नेपालीहरूको के छ भन्नुहुन्छ भने हामी आफूसँग भएको चिज कहिले पनि प्रमोट गर्न सक्दैनौँ हैन, अर्कामा निर्भर रहन्छौँ। विचारमा पनि परनिर्भरता छ क्या हामी कहाँ हैन। लेनिनवाद, मार्क्सवाद, कम्युनिजम हैन, यस्तो यो वादहरू जसले चाहिँ घोकेर यसलाई चाहिँ विकसितमा भन्न सक्छ हैन, नहेरिकन फरर भन्न सक्छ, त्यही ठुलो मान्छे क्या हाम्रो देशमा चाहिँ। उसले आफ्नो बुद्धि प्रयोग गर्नु छैन। तपाईँ आफै कल्पना गर्नुहोस्, यो सिद्धान्तहरू प्रतिपादन गर्ने मान्छेले के नेपाललाई सोचेर प्रतिपादन गरेको होला त भने क्या। उसले आफ्नो देशको समसामयिक समस्या हैन, आफ्नो देशको हावापानी, आफ्नो देशको रीतिरिवाज, आफ्नो देशको संस्कृति, आफ्नो देशको वेशभूषा हैन, आफ्नो माटो सुहाउँदो, त्यो खालको उसले प्रतिपादन गरेको होला नि त। आफ्नो देशको समस्या निर्मूल गर्नको लागि पो उसले त्यो वादहरू प्रतिपादन गरेको हो। चाहे माओ सेतुङले होस्, चाहे कार्ल मार्क्सले होस्, यिनीहरूले त आफ्नो देशको समसामयिक विषयवस्तुहरूलाई हेरेर तत्कालीन समस्याहरूलाई एड्रेस गर्नको लागि उनीहरूले सिद्धान्तहरू प्रतिपादन गर्यो हैन। त्यो कालान्तरमा प्रचार प्रसार गर्यो, त्यो देशले त्यसलाई प्रमोट गर्यो हैन। अब त्यसलाई देश विदेशसम्म चाहिँ उसलाई चाहिँ फैलाउन सक्यो। र अहिले कतिपय नेताहरू त मान्नुहोस् नमान्नुहोस् हैन, आफ्नो देशमा चाहिँ प्रचार प्रसार गर्नुको लागि पनि कुनै न कुनै संस्थाबाट पैसा खाएर चाहिँ के अरे प्रचार प्रसार गरिराखेको छ क्या। भगवान गौतम बुद्ध जन्माएको देश हो नि यो हैन, त्यसलाई त प्रमोट गर्न सकेन हैन, त्यसलाई त विश्व सामु हाम्रो देशमा जन्मिएको हुन् गौतम बुद्ध भनेर भन्न सकेका छैन नेपाल सरकारले हैन। त्यो सुरुदेखि नै अहिलेसम्म प्रचार प्रसार गर्दै ल्याएको भए आज इन्डियाले भगवान गौतम बुद्ध मेरो देशमा जन्मिया हो त भन्ने थिएन नि त। अब इन्डियाले अहिले चाहिँ कति ठुलो व्यापक रूपमा प्रचार प्रसार गरिरहेछ। तपाईँ विश्वका जुनसुकै ठाउँमा गएर तपाईँ सोध्नुहोस् अहिलेको नयाँ पिँढीलाई भगवान गौतम बुद्ध कहाँ जन्मिया हो भने इन्डियामा भन्छ। त्यस्तो अवस्थामा पुगेको छ देश हैन। भगवान गौतम बुद्धलाई त प्रमोट गर्न नसक्ने, नजान्ने यो देशले, यो देशको सरकारले अनि हर्क साम्पाङको हर्कवादलाई कसरी मान्छ भने क्या, यस्ता लटुवाहरूले कसरी मान्छ? हामीले चाहिँ के गरेका छौँ भने नजिकको तीर्थ हेला क्या। मैले भन्नु खोजेको के हो भने हर्कवादलाई मान्नै पर्छ भन्ने मेरो धारणा होइन, तर कमसेकम एउटा व्यक्तिले त्यो साहस गरेको छ क्या, हर्कवाद भनेर एउटा गर्न खोजिरहेको छ। मूलभूत रूपमा त्यो चाहिँ ठ्याक्कै त्यो खत्रै खालको सिद्धान्त प्रतिपादन भइसकेको छ भन्ने होइन नि त। त्यसलाई जगेर्ना गरेर, परिष्कृत गरेर, त्यसलाई चाहिँ अझ होइन, त्यसलाई मलजल गरेर त्यसलाई चाहिँ अझ राम्रो बनाउन सक्यो भने त, त्यसलाई अझ विश्वभरि प्रमोट गर्न सक्यो भने यसको नाम कहाँ पुग्छ भन्नुहोस् न। अरू देशले गरेको त्यही हो, हेर्नुहोस्, हामी बिर्सेको छौँ त्यो। सामान्य एउटा कुरा म तपाईँलाई भन्छु, भगवान पशुपतिनाथको मन्दिरको वरिपरि बस्ने मान्छेहरूले, तपाईँ मान्नुहोस् नमान्नुहोस्, त्यहाँको लोकल मान्छेलाई गएर सोध्नुहोस्, त्यही नजिकको मान्छेहरूले त्यत्रो ठुलो महत्त्वै दिँदैन क्या। तर विश्वभरिबाट भगवान पशुपतिनाथको दर्शन गर्न लागि काठमाडौँमा मान्छे आइपुग्छ। केदारनाथको कुरा गर्नुहोस्, केदारनाथ वरिपरि बस्ने मान्छेहरूलाई केदारनाथ मन्दिरको त्यति महत्त्व नै छैन क्या। तर विश्वभरिबाट मान्छेहरू केदारनाथ दर्शन गर्न जान्छन्। यहीँनिर मनोकामना माईको कुरा गरौँ। मनोकामना माईमा दर्शन गर्नको लागि त्यही वरिपरिको भक्तजनहरू जाँदैन हेर्नुहोस्, त्यहाँ फुल बेचेर बसिरहेको हुन्छ, उ गरेर बसिरहेको हुन्छ, वास्तै छैन क्या, उनीहरूलाई केही मतलबै छैन त्यो। तर मनोकामना दर्शन गर्नको लागि विश्वबाट मान्छेहरू आइराखेका हुन्छ। के भन्न खोजेको कुरा के भने हामी नजिकको तीर्थ हेला गर्छौँ क्या। यो नेपालीको पुरानो उखान हो, एक्ज्याक्टली गर्छौँ पनि त्यही क्या। हामी नेपालीहरूलाई नेपालीलाई प्रमोट गर्नै जानेको छैन। हामीलाई त के छ भने आरिस मात्रै छ, खुट्टा तान्नु छ, जसरी हुन्छ लडाउनु छ, अलिकति प्रगति गर्न खोजेको मान्छेलाई जसरी हुन्छ अगाडि जान नदिनु छ, बस त्यति हो। त्यति जानेकै त्यति छ क्या। हामीले आलोचना गर्नु छ, होइन, उसलाई आक्षेपहरू लाउनु छ, नराम्रो भन्नु छ, गाली ग्लोज गर्नु छ, होइन, जसरी हुन्छ उसको करियर ध्वस्त पार्नु छ क्या। होइन, यो नयाँ मान्छे आयो, यसले केही गर्न खोजेको छ, यसलाई चाहिँ अलिकति हौसला दिउँ, यसलाई चाहिँ अगाडि बढाउँ, यसलाई चाहिँ प्रबन्धन गरौँ, यसलाई चाहिँ पुस गरौँ, त्यो छैन क्या हामी कहाँ। हामी कहाँ लडाउनै पायो भने मात्रै पुग्यो। आज देशको अवस्था यस्तो किन भएको छ कहिले कल्पना गरेका छौँ हामीले? किनभने हामीले नचाहिने मान्छेहरूलाई यो देशको राज्य सत्तामा पुगायौँ क्या। जो चोर छन्, जो फटा छन्, जो गुन्डा छन्, जो आफ्नै मात्र सरकारलाई हेर्छन्, त्यस्ता मान्छेहरूलाई मात्र हामीले सरकारमा पुगायौँ। देश र जनताको बारेमा सोच्ने मान्छेहरू, देश र जनताका लागि केही गर्छु भन्ने मान्छेहरू, तिनीहरूलाई हामीले कहिले अगाडि लिनै सकेनौँ, होइन। समस्यै त्यो छ क्या। भोट दिने बेलामा एक बोतल रक्सीमा, एक लिटर पेट्रोलमा, एक छाल मासु भातमा हामी बिक्छौँ। भोट दिने बेलामा त्यसरी बिक्छौँ अनि खोज्छौँ के भन्दा हाम्रो देश विकास किन भएन, होइन, अनि राम्रो प्रगति भएको चाहन्छौँ हामी। जबकि हामी चुन्ने बेलामै मान्छे गलत मान्छे चुनिरहेछौँ भने हामीले सिस्नाको बोट रोपेर उखुको स्वाद लिन खोज्यौँ भने कस्तो होला, कल्पना गरी हेर्नुहोस् तपाईँहरू। आज एक्ज्याक्टली भएको त्यो छ। हर्कवादलाई तपाईँहरूले मान्नुहोस्, हर्कवाद खत्रै हो म भन्दिनँ, तर हर्क साम्पाङलाई आँट गरेर, होइन, आँट गरेको भन्छु म चाहिँ। आजसम्म कुनै पनि नेताहरूले आफ्नो सिद्धान्त प्रतिपादन गरेर अगाडि बढेको तपाईँले देख्नु भएको छ। प्रचण्ड पथ भन्थ्यो, प्रचण्ड पथले बिचैमा सब चिज छोडेर, होइन, माओवाद, प्रचण्ड पथ के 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 ल्याएको थियो उनीहरूले पनि, आफ्नो धरातल छोड्यो, आफ्नो सिद्धान्त छोड्यो, होइन। हुँदा हुँदा ऊ अहिले पार्टीको नामै सकिसक्यो उसले, माओवादी भन्ने नामै हराइसक्यो त्यो, होइन। अब त्यस्ताहरूलाई कसरी मान्ने? आज तपाईँहरूले जसरी हर्क साम्पाङलाई लखेटिराख्नु भएको छ नि, जसरी चाहिँ उसलाई चाहिँ डोमिनेट गरिराख्नु भएको छ नि, वर्षौँ वर्ष पछाडि तपाईँले फर्केर हेर्नुभयो भने हर्क साम्पाङ पनि हार्छ यार, हार्छ नि उसले, यार साँच्चीकै मैले गलतै गरेको हो कि भन्ने उसलाई पनि भान हुन्छ क्या। तर आज उसलाई चाहिँ सपोर्ट गरिदिनु भयो भने भोलि उसले हर्कवादलाई अझ विस्तृत रूपमा एउटा ठुलै सिद्धान्त बनाउन सक्छ क्या। तर हुन नदिनको लागि त यस्ता डाक्टरहरू छँदैछन् हामी कहाँ, होइन, पढे लेखेका विद्वानहरू छँदैछन्, डाक्टर साहबहरू धेरै छन्। मैले कहिल्यै पनि भनेको छुइनँ, हेर्नुहोस्, हर्क साम्पाङ खत्रै मान्छे हो, दुधले नुहाएको मान्छे हो, यो चाहिँ युग पुरुष हो, यो चाहिँ खत्रै बन्छ, देशको विकास यसैले मात्र गर्छ, म कहिले भनेको छैन। तर एटलिस्ट के हो भने अहिलेको यो देशको सन्दर्भमा हेर्नुहुन्छ भने, होइन, यो चोरहरूको बिगबिगी भएको ठाउँमा, दलालहरूको बिगबिगी भएको ठाउँमा, होइन, अनि यो विदेशीहरूका एजेन्टहरूको बिगबिगी भएको ठाउँमा एटलिस्ट अहिलेसम्म यो देशको माटो सुहाउँदो, यो देशलाई माया गर्ने, यो देशका जनताहरूलाई माया गर्ने, होइन, हो बोली छुच्चो छ त्यो म पनि मान्छु, यो देशलाई साँच्चीकै माया गर्ने एउटा मात्रै मान्छे देख्छु, त्यो हर्क साम्पाङ। मैले त हरेक भिडियोमा भन्छु, मलाई डर पनि लाग्दैन कसैको, गाली गर, ग्लोज गर, होइन, झोले भन, जे भन, यथार्थता त्यही हो। यो देशलाई साँच्चीकै माया गर्ने मान्छे कोही छ भने हर्क साम्पाङ। म यति पनि भन्छु, अहिलेको परिवेशमा, होइन, अहिलेको यो जुन सिचुएसन छ, यो सिचुएसनमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, होइन, लगायतका मान्छेहरू, कुलमान घिसिङ, यिनीहरू एक ठाउँमा आउनै पर्छ क्या। त्यो हर्क साम्पाङले पनि बुझ्नुपर्छ। हर्क साम्पाङले मेरो गोरुको बाह्रै टक्का गर्नु हुँदैन, होइन, म नै हुँ पनि भन्नु हुँदैन। किनभने अहिले हामी जुन कन्डिसनमा छौँ नि, होइन, अहिले कन्डिसन कस्तो छ भन्ने कुरा हेर्नुपर्छ क्या, सबैभन्दा ठुलो कुरा। हामी त अहिले पार्लियामेन्ट्री सिस्टममा छौँ, बहुमतको सरकार नभइकन केही गर्न नसक्ने अवस्था छ। यस्तो अवस्थामा मेरो गोरुको बाह्रै टक्का कुनै पनि मान्छेले गर्नु हुँदैन, चाहे रवि लामिछाने होस्, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे कुलमान घिसिङ हो। दम्ब र घमण्ड कसैले नपाले हुन्छ, मिल्ने सन्दर्भमा ढुक्कै लगाएर मिल्दा हुन्छ। मेरो सबैभन्दा ठुलो अनुरोध के छ भने तपाईँहरू यो ठाउँमा आउनुहोस् र यो देशलाई विकास दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.